इरान इजरायल युद्ध र अमेरिकी संलग्नताले निर्माण गरेको आतंकसँगै नेपालमा इन्डियन नीतिको धम्कीपूर्ण अभिव्यक्तिको त्रास, हत्या गरिएका र तत्कालै हत्या गर्ने भनी सार्वजनिक भएका व्यक्तिहरूको रहस्यमय नामावली नेपालीहरू को को छन्? केही महत्त्वपूर्ण इरानी तथ्यहरू हेरौँ। इरानमा आवधिक चुनाव हुन्छ, तर पनि रूढिवादी शासन छ। चुनावमा भाग लिनेहरूले गृह मन्त्रालय मार्फत उम्मेदवारी दर्ता गर्नुपर्दछ। प्रत्यक्ष निर्वाचन मार्फत बहुमत पाएको व्यक्ति राष्ट्रपति हुन्छ, तर चुनाव जित्ने व्यक्तिले कम्तीमा 50% भन्दा बढी मत पाएको हुनुपर्छ, अन्यथा पुनः चुनाव गरिन्छ। निर्वाचित राष्ट्रपतिले इरानका सर्वोच्च धार्मिक नेताको अनुमति र सहमतिमा प्रस्तावित मन्त्रीहरूको नाम इरानको संसद मजलिसमा पेश गर्दछन्। यसरी मन्त्री परिषद गठन हुन्छ। मसुद पेजेस्कियान अहिले इरानका राष्ट्रपति हुन्। सरकारको नियमित कामहरू यिनै राष्ट्रपतिको नेतृत्वमा मन्त्री परिषदले गर्दछ। तर तिनै राष्ट्रपतिको चर्चा यस बेला किन छैन र आयातोल्लाह अली खामेनीको अधिक चर्चा भइरहेको छ, आखिर किन? विषय प्रवेश गर्नुभन्दा पहिले यो पृष्ठभूमि हेरौँ। सन् 1989मा आयातोल्लाह रुहोल्लाह खमेनीको मृत्यु भएपछि विशेषज्ञ सभाले आयातोल्लाह अली खामेनीलाई इरानको सर्वोच्च नेता चुनेको थियो। अहिले संसारभर अधिक चर्चामा रहेका इरानका सर्वशक्तिमान नेता उनै आयातोल्लाह अली खामेनीको शक्तिको स्रोत भने अचम्मको रहेको पाइएको छ। यही 2025 को जुन 13 देखि इजरायलले इरानमाथि आक्रमण सुरु गर्यो भने इरानले समेत जवाफी हमला थालिसकेको छ। इजरायलको पक्षबाट युद्धमा उत्रिने भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलिसकेका छन्। तर आयातोल्लाह अली खामेनीको हत्या नगरी युद्ध जित्न असम्भव ठानेको इजरायललाई अमेरिकाले तत्काल ग्रीन सिग्नल नदिएको खबर पनि उत्तिकै बहसमा छ। अमेरिकाले आखिर किन आदेश दिएन? त्यसो त डेमोक्रेटिक पार्टीका जो बाइडेनको युद्ध र साम्राज्यवादी नीतिका कारण अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जती भएको र आलोचना खेप्नु परेको मात्र होइन, अनाहकमा खरबौं डलर नष्ट भएको रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्पको दाबी थियो। तर आफूलाई शान्तिवादी नेताका रूपमा प्रस्तुत गर्दै चुनाव जितेका यिनै ट्रम्पले इजरायलको पक्षबाट प्यालेस्टाइन विरुद्धको बमबारीमा समर्थन जनाएका थिए भने इरान विरुद्धको युद्धमा उत्रिने घोषणा गरिसकेका छन्। यसको रहस्य अझ भयानक छ। सबैभन्दा पहिले यो तथ्य हेरौँ। इरानका आयातोल्लाह अली खामेनी प्रधानमन्त्री पनि होइनन् र राष्ट्रपति पनि होइनन्। हुन त इरानमा प्रधानमन्त्री पदको व्यवस्था नै गरिएको छैन, राष्ट्रपति नै सरकार प्रमुख रहन्छन्। अधिकारका हिसाबले संसारकै शक्तिशाली नेता मानिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा पनि शक्तिशाली आयातोल्लाह खामेनी र इरानको रहस्यमय कानुन बुझ्नुपर्ने हुन्छ। इरान एक इस्लामिक धार्मिक गणतान्त्रिक मुलुक हो। खामेनी सर्वोच्च धार्मिक नेता हुन्। उनी इरानको राष्ट्र प्रमुख अर्थात् सर्वोच्च नेताको रूपमा सन् 1989 जुन 4 तारिकदेखि आजसम्म निरन्तर पदासीन छन्। उनले आफ्नो पद त्याग नगरेसम्म उनलाई कसैले पनि हटाउन सक्ने छैन। तर उनी जननिर्वाचित बडीबाटै कसरी नियुक्त भए अनि उनलाई हटाउन किन सम्भव छैन? यसभित्रका केही रहस्यमय यथार्थहरू बुझ्नुपर्ने हुन्छ। खामेनीले इरानको सर्वोच्च नेताको हैसियतमा संवैधानिक र धार्मिक कमान्ड पाएका छन्। यसैले उनी सर्वोच्च नेता पनि हुन्। उनलाई विशेषज्ञ सभा अर्थात् एसेम्ब्ली अफ एक्सपर्टले नियुक्त गरेको हो भने यो विशेषज्ञ सभा खामेनीप्रति उत्तरदायी रहन्छ। हुन त यस विशेषज्ञ सभामा इरानमा रहेका 31 प्रान्तबाट निर्वाचित 86 जना व्यक्तिहरू रहेका हुन्छन्। तर खामेनीको विरोधीहरूलाई गृह मन्त्रालयले चुनावमै अयोग्य घोषणा गरेर नियन्त्रण गरिसकेको हुन्छ। यसर्थ विलायत ए फकिह अर्थात् गार्जियनसिप अफ the Islamic जुरिस्टको सिद्धान्त अनुसार धार्मिक र राजनीतिक नेतृत्व पनि यिनै खामेनीमा रहेको छ। उनको शक्ति राष्ट्रपति र सरकारभन्दा पनि माथि छ र उनले सेना, अदालत र नीति निर्माणसहित राज्यको सम्पूर्ण मामिलामा अन्तिम निर्णय लिन पाउँछन्। उनको स्वीकृति र आदेश नै अन्तिम ठानिन्छ। इरानमा नीति निर्णय र कानुन निर्माण तथा कार्यान्वयन र सजायहरू इस्लाम धर्म र धार्मिक नेताहरूको व्याख्याको आधारमा तय गरिन्छ। हुन त इरानमा कानुन बनाउनकै लागि संसद पनि छ। 207 निर्वाचन क्षेत्रबाट निर्वाचित भएका 290 सांसदहरू 4 वर्षे कार्यकालका लागि रहेका हुन्छन्। तर संसदलाई नियन्त्रण गर्ने गार्जियन काउन्सिल अर्थात् फारसीमा भन्दा सुरा ए नेगाबानको गठन गरिएको छ। विशेष गरी निर्वाचन प्रक्रिया र कानुन निर्माणमा यो काउन्सिलले इरानको संविधान र इस्लामिक सिद्धान्तको संरक्षकको भूमिका खेल्दछ। गार्जियन काउन्सिलले संविधान र इस्लामिक कानुन अर्थात् शरियाको अधीनमा संसद अर्थात् मजलिस, राष्ट्रपति र विशेषज्ञ सभा अर्थात् एसेम्ब्ली अफ एक्सपर्टको निर्वाचनमा उम्मेद्वारहरूको योग्यता जाँच गर्दछ। खामेनीद्वारा नियुक्त 6 जना सहित जम्मा 12 सदस्य रहने गार्जियन काउन्सिलको गठन प्रक्रियाले खामेनीलाई अझ शक्तिशाली बनाएको छ। यसर्थ इरानको सरकार, संसद, सेना, प्रहरी, अदालत सहित राज्यका सम्पूर्ण निकायहरू यिनै खामेनीको नियन्त्रणमा रहन्छ। विगतको राजतन्त्रकालमा नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाह र उनको परिवारलाई कानुन नलाग्ने संवैधानिक व्यवस्था भए जस्तै गरी खामेनीलाई संविधानभन्दा माथि भने राखिएको छैन। तर कानुनी व्यवस्थाको गठजोडमा उनी नेपालको राजतन्त्रका अन्तिम राजा ज्ञानेन्द्र शाह जत्तिकै शक्तिशाली रहन्छन्। खामेनीबारे अझ प्रष्ट हुन विक्रम सम्वत 2061 सालमा राष्ट्र प्रमुख ज्ञानेन्द्र शाह नै थिए भने सेना प्रमुख पनि उनै थिए। तर जब उनले सत्ता र शक्ति सबै हातमा लिएर शासन सुरु गरे त्यसपछि उनी सरकार प्रमुख समेत आफै भएका थिए। त्यस बेलाको ज्ञानेन्द्र शाहको शक्तिसँग खामेनीको शक्तिलाई तुलना गर्न सकिन्छ। नेपालको राजतन्त्रमा राजा र राजपरिवारलाई संवैधानिक उन्मुक्तिको व्यवस्था भए पनि राजा र राजपरिवारका मुद्दाहरू अदालत, संसद या कहीँ कतै दर्ता नहुने संवैधानिक व्यवस्था थियो भने उनीहरूलाई कानुन लाग्दैन थियो र उनीहरूले सम्पत्ति कर अर्थात् भन्सारमा आयात निर्यात जेसुकै गर्दा पनि कर बुझाउनु पर्दैन थियो। उनीहरूको लगेज, सामान, झोलाहरू कहीँ कतै जाँच गरिँदैन थियो। तर पनि नेपालको अदालतले सबै फैसलाहरू ज्ञानेन्द्रले चाहे अनुसार नै गर्नुपर्छ भन्ने बाध्यता थिएन। तर इरानमा खामेनीको पक्षपोषण गर्नु नै धर्मको रक्षा गर्नु हो भन्ने व्याख्या गरिन्छ। हुन त इरानको संविधानको धारा 107 ले सर्वोच्च नेता र नागरिकलाई बराबरी हैसियतमा राख्दै धारा 111 ले विशेषज्ञ सभा मार्फत खामेनीको समेत निगरानी गर्ने र उनलाई हटाउने सम्मको अधिकार पाएको हुन्छ। यसर्थ संविधानको यही सैद्धान्तिक व्यवस्थालाई टेकेर विशेषज्ञ सभाले खामेनीमाथि अनुसन्धान गर्न सक्छ, तर व्यवहारमा उनको संस्थागत, सैन्य र धार्मिक प्रभावका कारण यी सबै कानुनी व्यवस्थाहरू असम्भव प्राय छन्, अर्थात् मृत प्राय छन्। किनभने विलायत ए फकीह सिद्धान्त अनुसार सर्वोच्च नेता इस्लामिक कानुन अर्थात् शरिया कानुनको संरक्षण हुने व्यवस्था छ र उनले धार्मिक इस्लामिक सिद्धान्तको परिपालना गराउनेछन् भनिएको छ। उदाहरणका रूपमा नेपालको राजतन्त्रकालमा शाही सेनाको नेतृत्व प्रधान सेनापतिमा रहने व्यवस्था रहेको थियो, तर परम सेनाधिपति राजा हुने भएकाले राजपरिवार र राजाकै प्रत्यक्ष मातहतमा शाही सेना नियन्त्रित थियो। अहिले पनि राष्ट्रपति रामचन्द्र पौडेल नेपाली सेनाको परमाधिपति रहने भनेर संविधानमै व्यवस्था छ, तर यो संवैधानिक व्यवस्था सैद्धान्तिक रूपमा मात्र सीमित छ। वास्तविक सेनाको नेतृत्व अहिले सेनापतिले लिएका छन्। अर्थात् संविधान र कानुनमा लेखिएका कुराहरू व्यवहारमा यस तरिकाले फरक फरक रूपमा कार्यान्वयन हुने गरेको उदाहरण हामीले यहाँ प्रस्तुत गर्यौं। अब आजको खास विषय, अहिले एक अर्का विरुद्ध मिसाइल हमला गरिरहेका इरान र इजरायल दुवै गणतान्त्रिक मुलुक हुन्, तर दुवै देश गणतान्त्रिक मुलुक भए पनि धर्म सापेक्षतावादी अतिवादी गणतन्त्र अङ्गीकार गरेका देश पनि हुन्। इरानले अल्लाहको नाममा राजनीति गरिरहेको छ भने इजरायलले ज्यूसको नाममा राजनीति गर्दछ। यद्यपि धर्मको मामिलामा इजरायल र नेपालको संविधानमा लगभग उस्तै व्यवस्था रहे पनि इजरायलमा धार्मिक अतिवादी शासन कायम छ। अर्कोतिर यस विषम परिस्थितिमा इरानका पूर्व राजकुमारको उपस्थिति भने खतरनाक रूपमा सतहमा आएको छ। राज्यको कुनै धर्म हुँदैन, नागरिकहरूको आस्थामा अर्थात् धर्ममा राजनीति गर्न नहुने भन्दै आइरहेका धर्मनिरपेक्षताको पक्षधर इरानका पूर्व राजकुमारको दाउ बेग्लै छ। इजरायलले भीषण हमला गरी इरानलाई खरानी बनाइदियोस् र खण्डहर बनेको इरानको मसानघाटमा सहजै राजा हुन सक्छु भन्ने लालचमा इरानी राजकुमारले इजरायल र अमेरिकाको यस बेला पक्षपोषण गर्दै आइरहेका छन् भने इरानलाई तत्कालै खरानी बनाउन साथ दिँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसर्थ यो युद्ध दुनियाँकै लागि खतरनाक मात्र होइन, विशेष पाठ बनेर सतहमा आएको छ। इजरायलले सुरु गरेको इरान विरुद्धको युद्धमा अमेरिका पनि सहभागी भइसकेको छ। अब यो युद्धको अन्त्यका लागि इरानलाई दुई शर्तहरू लगाइएको छ। शर्त नम्बर 1, सन् 1979मा राजतन्त्र अन्त्य भएपछि अमेरिकामा निर्वासित जीवन बिताइरहेका पूर्व राजकुमार रेजा पहलवीको नेतृत्वमा राजतन्त्र पुनः स्थापना गर्न सहमति गर्नुपर्ने। शर्त नम्बर 2, इजरायल र अमेरिकाले भने मुताबिक चल्न तयार भए गणतन्त्र नै रहन सक्ने। हुन त परमाणु हतियार बनाउन थालेको आरोप पनि अमेरिका र इजरायलले लगाउने गरेका छन्, तर उसलाई तत्कालै कमजोर बनाउने बहानामा यी खेलहरू भइरहेको पनि तथ्यहरू सार्वजनिक भइरहेका छन्। अमेरिकाले हमला गरेको खण्डमा त्यसको मूल्य चर्को रूपमा बुझाउनु पर्ने इरानी जवाफहरू सार्वजनिक भइरहेका छन्। यसको अर्थ विगतमा पाकिस्तानले इन्डियन युद्ध उन्मादको पारो उतारे जस्तै इरानमा अझ खतरनाक हतियार रहेको हुन सक्ने सम्भावनाहरू रहेको बताइन्छ।
पाकिस्तानले इन्डियाको पारो उतार्न चिनिया हतियार प्रयोग गरेको थियो। चीनसँग इरानको सौहार्दपूर्ण सम्बन्ध रहेकाले यो युद्धमा चिनिया हतियार प्रयोग भए अवस्था भयानक हुन सक्ने अनुमानलाई यस बेला विश्व समुदायले नियालिरहेको छ। यी तमाम संशय र आशंकाका बावजुद अहिलेसम्म अमेरिका र इजरायलका दुईवटै शर्तहरूलाई इरानले अस्वीकार गरिसकेको छ भने यसको बदलामा अमेरिकी बमवर्षक विमानले भीषण हमलाको अन्तिम तयारी थालिसकेको बताइएको छ। उता आफूलाई राजा बनाइदिएको खण्डमा अमेरिका र इजरायलको सारा माग पूरा गरिदिने शर्तमा सहमति गरेका इरानी पूर्व राजकुमार छिट्टै राजा हुने सपना सजाइरहेका छन्। त्यसो त अरबको शक्तिशाली देश इरान त्यसै पछाडि हट्ने अवस्था पनि देखिँदैन। त्यसो भए अब के हुन्छ त? यी घटनाक्रमहरू हेरौँ। लोकतन्त्र, मानवाधिकार र समानताको नक्कली नारा बोकेर संसारमा आफ्नो नियन्त्रण राख्न उत्रिएको अमेरिका र दक्षिण एसियामा विस्तारवादी नीति अख्तियार गर्दै आइरहेको इन्डियालाई सैद्धान्तिक रूपमा नेपालका कम्युनिस्ट पार्टीहरूले मात्र होइन, संसारकै वामपन्थीहरूले समग्रमा शत्रु ठान्दछन्। यसकारण चीन र उत्तर कोरिया जस्ता देशलाई अमेरिकाले पनि शत्रु ठान्दछ। नेपालकै कुरा गर्ने हो भने सुरुका दिनमा तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई इन्डिया र अमेरिकाले बुइमा बोकेर कुदाइरहेका थिए। माओवादी समर्थकदेखि नेताहरू समेतको हत्या गर्नेलाई पुरस्कार घोषणा गर्दा मानव अधिकारको प्रश्न उठाइएको थिएन। बरु युद्धलाई अझ भीषण बनाउन नाटकीय रूपमा उनीहरूले सैन्य सहयोग बढोत्तरी गरेका थिए। यसरी करिब 17,000 नेपालीहरूको हत्या भयो, शहादत भयो। त्यसबेला माओवादी विरुद्धको युद्धका लागि बमवर्षक हेलिकप्टर, गोला बारुद र राइफल लगायतका सैन्य सामग्रीहरू उनीहरूले सहयोग गरेका थिए। तर उनीहरूको सहयोग यति धेरै भयो र यही सहयोगको उन्मादमा मस्त रहेका ज्ञानेन्द्र शाह कठपुतली बन्दासम्म ज्ञानेन्द्रको सत्तालाई उनीहरूले साथ दिइरहे। इन्डिया र अमेरिकी साथ पाउन्जेल ज्ञानेन्द्रको सत्ता रगतकै आहालमा पनि मज्जाले पौडिरहेको थियो। इन्डिया र अमेरिकी साथ पाएपछि ज्ञानेन्द्र शाह यति धेरै बेहोस भएछन् कि होसमा आउँदा इन्डिया र अमेरिकाको पूर्ण कारिन्दा बनिसकेका थिए भने चीनसँगको सामान्य सम्बन्ध सुधारको अलिकति पनि प्रयास मात्र थाल्दा समेत इन्डियालाई औडाहा भयो। यद्यपि ज्ञानेन्द्रको त्यस शासनकालमा स्ट्रिप नक्सा मार्फत सयौं जङ्गे पिलरहरू नेपालतर्फ सारेर नेपाली भूमिमा इन्डियन झण्डा फहराउनलाई ज्ञानेन्द्रले सहमति जनाइदिएका थिए। अहिले पनि यो मुद्दा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। तर यस प्रकरणका एक साझेदार ज्ञानेन्द्र शाह सत्ताभन्दा बाहिर छन् भने अर्का साझेदार राप्रपा र काङ्ग्रेसका सभापति शेरबहादुर देउबा संसद र सरकारमा प्रभावशाली छन्। यसकारण यो मुद्दा अझै पनि विचाराधीन रहेको विज्ञहरूको मत छ। यस बीचमा जनयुद्धमा रहेको विद्रोही माओवादीले सात राजनीतिक दलहरूलाई आफूतर्फ आकर्षित गरिरहेको थियो भने ज्ञानेन्द्र शाहले उनीहरूलाई लात हानेर माओवादीतर्फ धकेलिरहेका थिए। यसै परिस्थितिमा सात राजनीतिक दलहरू र माओवादी बीच निकटता बढ्न थाल्यो र उनीहरूले दाङदेखि रोल्पाका गोप्य स्थानमा लगातार वार्ताहरू सुरु गर्न थाले। अब मेरो भूमिका बिनै नेपालमा गणतन्त्र आउने भयो भनेर अत्तालिएको इन्डियाले एकाएक ज्ञानेन्द्र शाहको साथ छोडिदियो भने माओवादीसँग नेपालमा वार्ता गरियो भने शाही सेनाले सबै नेताहरूको हत्या गरिदिने त्रासमय हल्ला चलायो। यतातिर शाही सेनाको त्रास र उता इन्डियाको ग्रीन सिग्नल पाएपछि रोल्पाको ओडारभित्र जनमुक्ति सेनाको घेरामा बसिरहेका प्रचण्ड लगायतका माओवादीलाई इन्डिया जान सहज भयो। एमाले र काङ्ग्रेस लगायतका पार्टीहरू पनि इन्डियातिरै गए। यसरी माओवादी जनयुद्ध विसर्जनका लागि 12 बुँदे सम्झौता गरियो। त्यसपछि ज्ञानेन्द्रको सत्ताको सारथी रहेका शेरबहादुर देउबा, कमल थापा, लोकेन्द्र बहादुर चन्द लगायतका राप्रपा र काङ्ग्रेस प्रजातान्त्रिकका नेताहरू बीच पनि सम्बन्ध कायम रहन सकेन। विक्रम सम्वत 2064 सालको संविधान सभाले नेपालमा गणतन्त्र घोषणा पनि गर्यो। गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री प्रचण्ड भए। त्यसपछि इन्डियाले माओवादी विरुद्धको अर्को खेल सुरु गर्यो। सेनापति र काङ्ग्रेस एमालेलाई प्रभावमा लिँदै राष्ट्रसङ्घको निगरानीमा रहेका माओवादी जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन गर्न अवरोध गर्ने शक्तिहरूलाई इन्डियाले साथ दियो। सेनापति कटवाल प्रकरणलाई उचालेर इन्डियाले माओवादी विरुद्धको षड्यन्त्र सुरु गर्यो। यतिसम्म कि माओवादीको पार्टी कार्यालयमा हमला गरेर सबै माओवादी नेताहरूको हत्या गर्न समेत इन्डियाले सहमति दिएको थियो भन्ने संकेत तत्कालीन सेनापति कटवालले आफ्नै पुस्तक मार्फत सार्वजनिक गरेका थिए। प्रधानमन्त्री भएपछि पहिलो चीन भ्रमण गरेको आक्रोशमा इन्डियाले माओवादीको सातो लियो भने उक्त सातो जोगाउनको लागि माओवादीले माफी समेत माग्नु परेको थियो। प्रितम सिंहलाई गुरु थापेको यथार्थलाई स्वयं प्रचण्डले स्वीकारेपछि अर्को रहस्य पनि बाहिरिएको थियो। त्यसबेला इन्डियाले नेपालका अन्य नेताहरूभन्दा प्रचण्डलाई अत्यन्तै बढी घृणा गरिरहेको थियो। तर पनि विक्रम सम्वत 2066 सालमा सेनापति कटवालको उक्त टुकडीले प्रचण्डको किन हत्या गरेन, आखिर इन्डियाको सहमति रहँदा रहँदै?
त्यो घटनामा आखिर इन्डिया नै डराएर पछाडि हट्नु परेको थियो कि नेपाली सेना डराएको थियो? आखिर किन डराउनु पर्ने कारण के थियो त? यही आएर इरानी सर्वोच्च नेता खुमेनीको हत्या नगर्न अमेरिकाले इजरायललाई भनेको विषय जोडिन आउँछ। यो रहस्यमय घटनाको बाँकी अंश भाग 2 मा प्रस्तुत गरिनेछ। हामी सँगै रहनुहोला। हवस् त, नमस्कार।